नमस्ते सबैजनालाई हाम्रो अर्को एउटा नयाँ भिडियोमा। आज हामी सिक्नेछौँ नेपाली टाइप गर्ने क्रममा यदि तपाईँ फोटोसप चलाउँदै हुनुहुन्छ र एकदमै सडनली एउटा अनौठो रोग देखियो तपाईँको टाइपिङमा अथवा तपाईँको फोटोसपमा भने तपाईँ सम्भवतः त्यसलाई रिसेट गर्दै हुनुहुन्छ अथवा फोटोसपलाई नै अनइन्स्टल गर्न खोज्दै हुनुहुन्छ भने यस्तो अवस्थामा हामी यसलाई चाहिँ कसरी फिक्स गर्ने म सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँले यसको लागि यहाँ विन्डोज देख्न सक्नुहुन्छ, विन्डो होइन, विन्डोमा गएर चाहिँ क्लिक गर्नुभयो भने एउटा क्यारेक्टर भन्ने देखिन्छ, क्यारेक्टरमा क्लिक गर्नु पर्यो। अनि यहाँ नेपाली फन्ट त देखाइरहेको छ आमा नेटवर्क भनेर होइन, आमा जुन फन्ट रहेको छ यसमा चाहिँ मैले टाइप गर्न खोज्दै गर्दाखेरि अझै पनि देखाएको छैन। यस्तो केसमा हामीले चाहिँ यहाँ साइडमा देख्न सक्छौँ नि एउटा डब्बा जस्तो तिन चारवटा लाइनको, यसमा क्लिक गरौँ। अनि यहाँ सबै अल क्याप भएको छ। अघि नै हामीले क्याप्स अन अथवा अफ गर्दा पनि कुनै समस्या देखेको थिएन, सबै एकदमै झिसमा झिसमिस अक्षरहरू आइरहेको थियो होइन। सो यस्तो अवस्थामा हामीले चाहिँ अब यसलाई पुनः इन्टरनेसनल इङ्ग्लिस जुन फर्मेट रहन्छ त्यसमा हामीले चाहिँ रिसेट गर्दैछौँ। र यसको लागि हामी रिसेट क्यारेक्टर भनेर तल यहाँ रिसेट क्यारेक्टरमा जाउँ अनि क्लिक गरौँ। अनि यसपछि अब चाहिँ रिसेट भइसकेको छ है। अब यसलाई सिम्पली क्लोज गरौँ अनि अब यहाँ टाइप गर्न खोजौँ। अब हामीले केमा टाइप गर्छौँ भने नेपालीमा टाइप गर्छौँ अनि लेख्छौँ के छ खबर। अलिकति ठुलो बनाऊँ यसलाई होइन, यो अलिकति देखिएन, देख्न सक्नुहुन्छ। अब चाहिँ टाइप भएको छ होइन, के छ खबर साथी। अब चाहिँ मजाले टाइप भएको छ, मजाले टाइप भयो। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। र तपाईँको सुरुवातबाटै नै क लेख्दाखेरि जस्तो तपाईँले क लेख्नुहुन्छ, अब यस्तो क छ होइन, यसलाई कु बनाउन खोज्यो भने यस्तो उल्टो होइन, कु नहुने सम्भावना अथवा सासु यस्तो खालको समस्या छ भने चाहिँ हामी कन्ट्रोल के अथवा म्याकबुकमा हुनुहुन्छ भने चाहिँ कमान्ड के गरेर सिस्टम प्रिफरेन्समा जान्छौँ। अनि जनरलमा गइसकेपछि टाइपमा गएर यहाँ चाहिँ तपाईँको ओल्ड रेडी लेआउटमा चाहिँ हामीले क्लिक गर्नुपर्छ। यहाँ मैले अलरेडी क्लिक गरेको छु। अनि यो युज स्मार्ट कोटेज भनेर छ, यस्तो हुन्छ तपाईँको, यसलाई चाहिँ अनचेक गरिदिनु होला। एकचोटि तपाईँले फोटोसपलाई एक्जिट गरेर पुनः खोल्नु होला, ओपन गर्नु होला अनि तपाईँले पुनः टाइप गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यस्तै यस्तै भिडियोको लागि हाम्रो डिकुरा च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much.